अशान्त संसारमा शान्ति कहाँ खोज्ने हो? बाहिरी कोलाहलमा अल्झी मनले चैन कहाँ पाउने हो? वास्तविक शान्ति त बाहिर होइन, आफ्नै भित्र लुकेको छ। त्यो शान्तिको मार्गमा हिँड्न मनलाई तयार पार्नुपर्छ। इच्छा र तृष्णालाई त्यागी मनलाई संयममा राख्नु, अहंकार र द्वेषलाई हटाई प्रेम र करुणाले भर्नु। यो शान्तिको मार्गमा म आज पाइला सार्दैछु। सबै विकार र अशान्तिबाट आफूलाई मुक्त पार्दैछु। यो मार्ग सहज छैन, तर असम्भव पनि छैन। निरन्तर अभ्यास र साधनाले अवश्य पुग्नेछु त्यही। ध्यान, मौन, सत्सङ्ग, यी सबै हुन् शान्तिका साधन। यिनले मनलाई स्थिर पारी दिन्छन् आत्मिक आनन्द पावन। जब मन शान्त हुन्छ, तब बुद्धि पनि प्रखर हुन्छ, अनि जीवनका हरेक निर्णय सही र सुन्दर हुन्छ। इच्छा र तृष्णालाई त्यागी मनलाई संयममा राख्नु, अहंकार र द्वेषलाई हटाई प्रेम र करुणाले भर्नु। यो शान्तिको मार्गमा म आज पाइला सार्दैछु। सबै विकार र अशान्तिबाट आफूलाई मुक्त पार्दैछु। यो मार्ग सहज छैन, तर असम्भव पनि छैन। निरन्तर अभ्यास र साधनाले अवश्य पुग्नेछु त्यही। शान्ति नै जीवनको परम लक्ष्य हो। यसलाई पाउनु नै मानव हुनुको सार्थकता हो। यो शान्तिको मार्गमा म आज पाइला सार्दैछु। सबै विकार र अशान्तिबाट आफूलाई मुक्त पार्दैछु। यो मार्ग सहज छैन, तर असम्भव पनि छैन। निरन्तर अभ्यास र साधनाले